आज मिति 2082 साल कार्तिकको 25 गते मंगलबार। आजको पञ्चाङ्ग खण्ड लिएर सदाझैँ आज पनि यहाँहरूबीच म उपस्थित भएको छु। आजको पञ्चाङ्ग कार्यक्रम मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा यसै समयमा हेर्दै आइरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरू माध्यमबाट टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट हामीलाई जुन जुन समयमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई सर्वप्रथम त शुभ बिहानी। यहाँहरू सबैको दिन सुखमय व्यतीत होस्। आजको दिन यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नु भएको कार्यहरू बनुन् र यहाँहरूले गर्न खोज्नु भएको जस्तो दिन आज व्यतीत होस्, यही भगवानसँग प्रार्थना गर्दै सर्वप्रथम त आज महागुरु फाल्गुनन्द जयन्ती रहेको छ। जति पनि किराँत धर्मावलम्बीहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना पनि छ। यहाँहरूको अझ उन्नति प्रगति हुँदै जाओस्, भगवानको आशीर्वाद र गुरुको आशीर्वाद सदा सर्वदा यहाँहरूमा वर्षा भइरहोस्। यहाँहरू सबैलाई धेरै धेरै स्वागत पनि छ र यहाँहरू सबैलाई शुभकामना पनि छ। र हामी हिन्दू धर्मावलम्बीहरू सबैलाई स्वागत छ र जसले हामीलाई दैनिक रूपमा सुन्दै आउनुभएको छ यहाँहरूलाई थाहा भइसकेको छ, हामीले पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउनेछौँ ताकि दैनिक पञ्चाङ्ग मात्र श्रवण गर्नाले पनि दिन शुभ होस्, सोच्नुभएका कार्यहरू बनुन् र हरेक दिन प्रातःकालमा हामीले यसै समयमा यहाँहरूलाई श्रवण गराउँदै आइरहेका छौँ ताकि यहाँहरू प्रातःकालमा जागा हुने बित्तिकै, उठ्ने बित्तिकै पञ्चाङ्ग श्रवण गर्दै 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 आफ्नो कार्यहरू गर्न पाउनुहोस्, हाम्रो यही कामना छ भन्दै आउनुहोस् अब हामी उनै गणपति महाराजलाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय गुरु गणपति महाराज। आज मिति 2082 साल कार्तिकको 25 गते यानि कि ईस्वी सन् 2025 नोभेम्बर 11 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1146, कच्छ लागा, सिद्धार्थी नाम गरेको संवत्सर। त्यसै गरी भगवान सूर्यनारायण दक्षिणायन आज गोचर गर्दै हुनुहुन्छ। शरद ऋतु रहेको छ भने आज षष्ठी तिथि प्राप्त भएको छ। त्यसै गरी तिष्य नाम गरेको नक्षत्र आज चलिरहेको छ। शुभ नाम गरेको योग र वणिज नाम गरेको करण आज रहेको छ भने आनन्दादि योग अन्तर्गत चाहिँ आज प्रवृद्ध नाम गरेको योग रहेको छ। चन्द्रमा कर्कट राशिमा आज गोचर गर्दै हुनुहुन्छ। दिनमान 11 घडी 49 पला, सूर्योदय 6 बजेर 23 मिनटमा हुनेछ, सूर्यास्त 17 बजेर 12 मिनटमा हुनेछ। आज विशेष दिन रहेको छ। फाल्गुन नन्द जयन्ती पनि आज रहेको छ। त्यसैगरी भगवान सूर्यनारायण तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यसैगरी भगवान शनिदेव भने मीन राशिमा आज गोचर गरिरहनु भएको छ। आउनुहोस्, आजको दिनको लागि सबैभन्दा बेस्ट समय कुन बेलामा रहनेछ र आजको लागि सबैभन्दा नराम्रो समय कुन बेलामा रहनेछ चर्चा गरौँ। सबैभन्दा पहिला त बिहान 6 बजेर 21 मिनटबाट 7 बजेर 42 मिनटसम्म रोग समय, 7 बजेर 42 मिनटबाट 9 बजेर 4 मिनटसम्म उद्वेग समय, 9 बजेर 4 मिनटबाट 10 बजेर 26 मिनटसम्म चर समय, 10 बजेर 26 मिनटबाट 11 बजेर 47 मिनटसम्म लाभ समय र 11 बजेर 47 मिनटबाट 13 बजेर 9 मिनटसम्म भने आज अमृत समय रहनेछ। त्यसै गरी 13 बजेर 9 मिनटबाट 14 बजेर 30 मिनटसम्म काल समय, 14 बजेर 30 मिनटबाट 15 बजेर 52 मिनटसम्म शुभ, 15 बजेर 52 मिनटबाट 17 बजेर 13 मिनटसम्म रोग समय। यसरी आजको दिनको राम्रा नराम्रा समयहरू रहनेछन्। सबैभन्दा पहिला अमृत समय बहुत राम्रो र काल समय बहुत नराम्रो। अन्य समयहरू शुभ, लाभ र अमृत समय, तीन समयहरू राम्रा र अन्य समयहरू चाहिँ सामान्य नराम्रा रहनेछन्। अब पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैजना जोडिन सक्नुहुनेछ। हामीले दैनिक रूपमा यहाँहरूलाई पञ्चाङ्ग खण्ड श्रवण गराइरहेका छौँ। पक्कै पनि यहाँहरू सबैजना जोडिनु होला। हरेक दिनको सुरुवात पञ्चाङ्ग खण्ड श्रवण गर्दै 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 गर्नुहोला भन्दै म भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर यहाँहरू बीच उपस्थित हुने बाचाको साथमा बिदा माग्दछु। जीवन न्यौपाने यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस् भन्दै बिदा माग्दछु र शुभ बिहानी, शुभ प्रभातम। यहाँहरू सबैजना उठ्नुहोला, शयनादि गर्नु भएको छ भने पनि स्नानादि गर्नुहोला र नित्य कर्म गर्नुहोला, भगवानमा मन लगाउनुहोला, भजन गर्नुहोला, पूजा गर्नुहोला, पाठ गर्नुहोला भन्दै बिदा माग्दछु। हरे कृष्ण, जय शम्भो, हर हर महादेव।